म पहिले तेह्रथुम घर भए पनि पछि विराटनगरमा बसेँ। मेरो घर विराटनगर हो, अहिले पनि छ त्यहाँ। अनि म चाहिँ घरै छेउमा अब स्नातकोत्तर क्याम्पसमा संस्कृति विषयको प्राध्यापक थिएँ, सिनियर प्राध्यापक, पिएचडी गरेको, जीवनभरि लेख्ने पढ्ने, म रिसर्च गरेर बस्थेँ। पूर्वका प्राय सबै पुरातात्विक स्थलहरू होइन को अध्ययन गरेको छु मैले, इतिहासको अध्ययन गरेको छु, संस्कृतिको अध्ययन गरेको छु, त्यही अध्ययन गरेर बस्दै थिएँ। त्यही बेला यहाँ पशुपति क्षेत्र विकास कोषमा एकजना संस्कृति नै पढेको तपाईँको व्यक्ति सदस्य सचिव हुनुभएछ, डाक्टर प्रदीप ढकाल। अनि उहाँले चाहिँ मेरो किताबहरू पढ्नुभएको रहेछ। त्यसैले उहाँले कतैबाट मेरो फोन नम्बर खोजेर मलाई सम्पर्क गर्नुभयो। अब डाक्टर साहब तपाईँसँग काम छ, फुर्सद छ भने यसो भेटघाट गरौँ भन्नुभयो। म काठमाडौँ आएँ। आएपछि पशुपतिको बारेमा रिसर्च गरेर तपाईँले एउटा राम्रो किताब लेखिदिनु पऱ्यो, किनभने पशुपतिको बारेमा समेटेर त्यति लेखेका छैनन् भन्नुभयो उहाँले। म उहाँबाट ल ठिक छ भनेर उहाँको प्रस्तावलाई स्वीकार गरेर म काठमाडौँ आएँ। आएपछि पाशुपत विश्वकोश नाम गरेको पशुपति क्षेत्र, त्यहाँका के अरे हरेक धर्मशाला, हरेक मूर्ति, हरेक मन्दिर, त्यसको इतिहास होइन, शैव धर्म, शैव धर्मका सम्प्रदायहरू लगायत त्यहाँका चाडपर्व, उत्सव, सम्पत्ति, संस्कृति सबै कुरा मिलाएर एउटा विश्वकोश लेख्ने सल्लाह भयो। अनि त्यही अनुसार म लेख्न लागेँ। त्यहाँ केही शर्तहरू थिए लेख्नलाई, मैले कन्सल्टेन्टको रूपमा काम गर्ने भनेको थियो। तर जब आएर म उहाँ स्व अध्ययन बिदा लिएर विराटनगरबाट आएँ, म नेपाल भारत मैत्री धर्मशाला भर्खर इन्डियाबाट नेपाललाई हस्तान्तरण भएको थियो। अनि कहाँ बस्ने भनेर मलाई देखाउनु भयो विभिन्न धर्मशालाहरू, अरू पनि धर्मशाला थिए त्यहाँ, वेद पाठशालाका धर्मशालाहरू थिए, अनि गौशाला धर्मशाला थियो। तर देखेँ त्यो नेपाल भारत मैत्री धर्मशाला 20 रोपनीमा बनेको ठुलो धर्मशाला छ। अब लेख्न पढ्न अध्ययन गर्न यहीँ बस्नुपर्छ, एक्लै बस्दा के हुन्छ भन्ने पनि सोचेँ मैले। अब वर्तमानदेखि डराउनुपर्छ, भविष्यदेखि नै डराउनुपर्छ, भूतदेखि डराउनु हुँदैन। मान्छे भन्थे त्यहाँ तर्साउँछ, मसान घाट हो आदि आदि भन्थे। मलाई तर्साउने र मसान घाटदेखि मलाई डर लागेन, किनभने त्यो भूतले कहिल्यै पनि मान्छेलाई केही पनि गर्दैन, वर्तमान र भविष्यले गर्छ भन्ने लाग्यो। म एक्लै बसेँ। मेरो साथीहरू त्यो धर्मशालामा जहाँ बसेँ त्यहाँ दिउँसो आउँदा पनि भित्र पस्न डराउनुहुन्थ्यो, अनि यो कसरी बस्यो यहाँ भन्नुहुन्थ्यो, त्यसरी बस्यो। एउटा त्यो भयो। अनि अर्को तर मैले पशु क्षेत्र विकास कोषबाट कुनै पनि सुविधा लिइनँ त्यो बस्नेदेखि बाहेक। जुन त्यो मैले केही रकमहरू लिने भनेको थियो त्यो एग्रिमेन्ट पनि गरिनँ, त्यो पनि लिइनँ, किनभने काममा लागेपछि लागा लागै गरियो, पछि समय बित्दै गयो। अनि तपाईँको आर्थिक रूपमा लाग्दा के छ भने अब आर्थिक झन्झटका कुराहरू छन् एग्रिमेन्टमा होइन, के गर्ने के गर्ने, यो सरकारी प्रक्रिया त अनौठो छ नि त, नगर्दा राम्रो। म त आफै लेख्ने, आफै पढ्ने, आफै छाप्ने, आफै बाँड्ने। मेरा किताबहरू धेरै यस्तै छन्, मेरो साथीहरूले पनि आफै छाप्नु भएको छ, आफै बेच्नु भएको छ होइन।